मृत आत्माको शान्तिको कामना गर्दै आफ्नो घरमा चाहिँ सङ्कल्प पूजा सहित बालबालिकालाई सिँगार पटार गरी र मृतकको तस्बिर सहित सहर परिक्रमा गर्ने चलन। गाई जात्राको दिन चाहिँ सहर परिक्रमा गरे चाहिँ स्वर्ग र लोकमा प्रवेश हुन्छ भन्ने धार्मिक मान्यता अनुसार चाहिँ यो गाई जात्रा पर्व मनाउन थालिएको किंवदन्ती रहेको छ। शोकमा परेका परिवार र आफन्तहरू चाहिँ धुप बत्ती बालेर सहर परिक्रमा गरे चाहिँ मनमा शान्ति हुने।
त अब परम्परा हो होइन, गर्नै पर्छ यो हाम्रो संस्कृतिमा, हाम्रो नेवारको गर्नै पर्छ हामीले। अब गाई भयो, यो बाबाजी भयो होइन, हामी सबैले गर्नुपर्छ यस्तो। आमाको लागि मुक्ति पाउँछ, राम्रो हुन्छ, मुक्ति पाउँछ।
काठमाडौँका तत्कालीन मल्ल राजा प्रताप मल्लको पालामा आफ्नो छोरा मृत्यु भएपछि रानी शोकले विह्वल भयो र त्यसपछि रानी त्यतिले गर्दा पनि रानीको मन शान्त नभएपछि हाम्रो परिवारको मात्र होइन दुनियाँका छोराछोरीहरू पनि यस्तै दुःख र पीडा भोग्नु परेछ भन्ने चाहिँ देखाउनको लागि चाहिँ त्यस बेलादेखि यो गाई जात्रा पर्व मनाउन थालिएको एउटा कथन रहेको छ।
संस्कृति जोगाउनको लागि धेरै नै राम्रो टेवा पुगेको छ र यो परपोरकालदेखि चल्दै आएको यस्तो जात्राहरू हाम्रो पहिचान पनि हो। यो पहिचानले गर्दा हामीहरू संसारमा चिनाउनको लागि एक मुख्य भूमिका र पर्यटक।
दिवंगत आत्माको शान्तिको कामना गर्दै गाई जात्रा पर्व देशैभरि आफ्नै किसिमले मनाइने प्रचलन छ, तर भक्तपुरमा भने छुट्टै किसिमले मनाइन्छ। जुन यो ताहासा, यो जुन अग्लो चारवटा बाँसलाई चाहिँ रङ्गी चङ्गी कपडाले बेरेर मृतकको फोटोसहित ताहासा बनाई यो गाई जात्रा मनाउने प्रचलन छ। कोही कोहीले यो जुन कालो माटोले साँधे अथवा चाहिँ मृतकको प्रतिमूर्ति बनाएर पनि चाहिँ यो सहर परिक्रमा गर्ने गरिन्छ।
जात्रामा गाईहरू हेऱ्यौँ अनि सबैजना घेन्टाङ्गिसी खेल्दै आएको हेऱ्यौँ, रमाइलो लाग्यो। नेवारी कल्चरको भोजहरू राख्ने, अगाडि कुचोहरू लिएर बढार्नेदेखि लिएर त्यो चाहिँ सबभन्दा राम्रो लाग्यो।
भक्तपुरको गाई जात्राको प्रमुख आकर्षण भनेको घिन्ताङ घिसे नाच र माक प्याखङ हो। एक आपसमा लठी जुराएर नाचिने यो घिन्ताङ घिसे नाचमा पछिल्लो समय महिलाहरूको उत्साहजनक सहभागिता बढ्दै गएका छन्।
राम्रो लाग्यो अनि एकदम नाचौँ नाचौँ लागेर नाच्यो।
अब घ्यान्दाङ त हामीलाई रमाइलो लाग्यो, हाम्रो सांस्कृतिक यो परम्परा नै हो। त्यसमाथि पनि अब जति लय हुन्छ त्यही अनुसार फिलिङ्स हुने हो नि त, हामीलाई त रमाइलो नै भयो।
बाजाको तालमा।
यो गाई जात्रा एउटा पृथक रूपमा सांस्कृतिक रूपमा र धार्मिक रूपमा पनि महत्त्व बोकिएको छ। यो जात्रा आजको दिन चाहिँ गाई जात्रा यो जुन मृत आत्माको तस्बिरसहित साँचा प्रदर्शन गर्नाले मृत आत्माले चाहिँ बैतरणी नदी पार गरी स्वर्गलोक प्रवेश पाइन्छ भन्ने जनविश्वासले पनि यो जात्रा मनाउने प्रचलन रहेको छ।
मेरो बुवाको चाहिँ अहिले घिन्ताङ्गिसी सापारुमा घुम्न आएको, उहाँको चिर शान्ति होला कि भनेर आशाले हामी हिँडेका छौँ।
दिवंगत आत्माको शान्तिको कामना गर्दै दुःख र पीडालाई भुलेर गाई जात्रा पर्व देशैभरि आफ्नै किसिमले हर्ष उल्लासका साथ मनाइयो। समाजमा भए गरेका विकृति विसङ्गतिसँगै राजनीतिक रूपमा भएका विकृतिहरूको व्यङ्ग्यात्मक प्रदर्शन गरी एक सातासम्म मनाइने चलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुन्दर शिल्पकारका साथ नारायण किलम्बु, भक्तपुर।